यहाँका नागरिकहरू पानीबाट पनि वञ्चित हुनुहुन्छ। अहिले भएको स्टक
गाईबस्तुहरू छ र त्यहाँ हामीले घाँस हाल्न बिहान छोरालाई पठाएको अहिलेसम्म फोन पनि लागेको छैन।
हामीले देखिरहेछौँ मिडियामा केही चाहिँ साथीहरू खालि चाहिँ घुमघाममा यसो चाहिँ हेर्न ओर्न हेलिकप्टरहरू प्रयोग।
दर्शकवृन्द, अहिले हामी पाँचखाल वडा नम्बर 8 चिसापानीमा आइपुगेका छौँ र यहाँ देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा एकदमै धेरै क्षति भएको छ र यहाँ एकदमै ठुलो ठुलो पहिरो आइरहेको छ र म यहाँ रिपोर्टिङ गर्ने क्रममा आउँदै गर्दा यहाँका जनप्रतिनिधिज्यूसँग भेट भएको छ। उहाँसँग म केही थोरै कुरा गर्न गइरहेको छु। आउनुहोस्। यहाँको तपाईँ यहाँ म यहाँ आउँदाखेरि तपाईँ यहाँ फिल्डमै हुनुहुन्छ अनि तपाईँले यहाँको कसरी गरिराख्नु भएको छ? अहिले यहाँ जोखिम भइरहेको छ, यहाँको स्थानीय जुन पीडित हुनुहुन्छ, बाढी पीडित हुनुहुन्छ, उहाँहरूलाई कसरी समन्वय गरेर अघि बढिराख्नु भएको छ?
नमस्कार, म महेश खरेल, पाँचखाल नगर प्रमुख हुँ। यहाँ हाम्रो 13वटा वडा मध्येमा सबभन्दा बढी क्षति भएको चाहिँ नि वडा मध्येको एउटा वडा नम्बर 8 यो हो र यसरी नै 13 नम्बर, 11 नम्बर, 9 नम्बर जति पनि डाँडा बेल्ट छ त्यहाँ चाहिँ एकदम तपाईँको सोच्न सक्ने भन्दा पनि बढी क्षति, मानवीय क्षति चाहिँ लकिली पाँचखालमा एउटा पनि भएन। एकजना धुलीखेल र पाँचखालको बोर्डरमा एकजनाको चाहिँ नि स्थिति अहिलेसम्म पत्ता लागेको छैन। तर पाँचखालमा चाहिँ कसैको पनि ज्यान गएको छैन। तर यही भनिरहँदाखेरि यही वडा नम्बर 8 सबभन्दा क्षति भएको वडा मध्येमा पर्छ र यहाँ चाहिँ नि हाम्रा वडा अध्यक्ष एवं प्रवक्ता सञ्जय तामाङज्यूको नेतृत्वमा नेपाली सेनाहरू सबैको साथ सहयोगले झन्डै नै 50 जनालाई चाहिँ अहिले उद्धार गरेर स्कुलमा सामुदायिक भवनमा राख्ने काम भएको छ।
हजुर हजुर
त्यहाँ उहाँहरूलाई चाहिँ खाना र बस्नको अहिले व्यवस्था, अहिले उहाँहरूको बस्तीमा फर्किन सक्ने स्थिति छैन, जोखिम छ। तपाईँले देखिहाल्नुभयो, माथि पनि पहिरो छ, तल पनि पहिरो छ।
हजुर
अब हाम्रा 13वटा चाहिँ वडा अध्यक्षज्यूहरूको नेतृत्वमा आफआफ्नो वडामा अहिले काम भइरहेछ। अहिले सबै ठाउँ मेसिन चलेर मेन लाइफ लाइनको रूपमा रहेको हाम्रो प्राथमिकता भनेको नम्बर 1 चाहिँ मान्छेको चाहिँ ज्यान जोगाउनु हो, जुन हामीले अहिले गरिरहेछौँ। र त्यसपछि चाहिँ जुन पनि मेन हाइवेहरू भयो, अर्नीको हाइवे भयो, जुन मेजर के अरे पाँचखालबाट पलाञ्चोक हुँदै कोशी देखाएको हाइवे अहिले म त्यहीँ पुगेर आएको, त्यहाँसम्म बाटो क्लियर भइसकेको छ। अनेकोटको चाहिँ नि तपाईँको कोट्याङ तिरतिरे धारासम्म हाम्रो सिमानासम्म बाटो क्लियर भइसकेको छ। मेन बाटोहरू अहिले तल बोरेदेवानको पनि खरानीसम्म क्लियर भएको छ, त्यहाँ अलिकति अझै बाँकी छ, त्यहाँ चाहिँ अर्कै मेसिन चलाउनु पर्ने छ, चेनवाला मेसिन, त्यो कामहरू भइरहेछ। यसपछि विद्युत अहिले चाहिँ नि विद्युतको सम्पर्क टुटेर अहिले जताततै खम्बा लडाए तपाईँहरूले देखिरहनु भएको छ।
देख्यौँ।
विद्युत प्राधिकरणसँग हामी समन्वय गरेर म आफै प्राधिकरणको कार्यालयमा गएर उहाँहरू पनि एकदम सक्रियतापूर्वक लागिरहनु भएको छ।
हजुर
अहिले धेरै ठाउँमा बत्ती बल्न सफल भएको छ। यही डाँडामा, पलाञ्चोकमा लगायत चाहिँ माथि केराघारीमा, खावामा, अहिले कोशी देखा खरेलथोकमा चाहिँ अझै पनि बत्ती बल्न बाँकी छ। त्यो बत्ती नहुनाले अब पम्पहरू चलाउन नपाएर अहिले खानेपानी पनि मुहानबाट ल्याउन अहिले तान्न सकिएको छैन। यहाँका नागरिकहरू पानीबाट पनि वञ्चित हुनुहुन्छ। अहिले भएको स्टक पानी, मूलको पानीहरू, हिजो भएका चाहिँ नि पँधेरोहरूको पानीहरू अहिले प्रयोगमा ल्याइरहनु भएको छ।
हजुर
अहिले हाम्रो प्राथमिकतामा चाहिँ नि अब तपाईँको ज्यान जोगाउने जुन हामी सफल भएका छौँ एक हदसम्म। अब बाटोहरू क्लियर, मेजर हाइवेहरू क्लियर अलमोस्ट भयो, भोलिसम्म सबै हुन्छ।
हजुर।
र अब बत्तीको कामहरू जोड्ने र खानेपानीको, त्यसको लागि हामीले कार्यपालिकाको बैठक बसेर तुरुन्तै तत्काल पाँचखालमा इमर्जेन्सी लगाएका छौँ। जे गर्नुपर्ने छ वडा अध्यक्षज्यूहरूले त्यहाँ स्थिति हेरेर गरिरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले भोलि पनि अब यो अझै पानी पर्ने सम्भावना छ, त्यही भएर केही बस्तीका मान्छेहरूलाई अझै हामीले ठाउँहरू सिफ्ट गराइरहेछौँ। अहिले टेम्पोरेरी सेल्टरहरू चाहिँ जस्तो 12 नम्बरमा नि त्यहाँ अहिले टेम्पोरेरी सेल्टरहरू बनाउन लागिरहेछौँ। यसरी अहिले हामी एक्सनमा फिल्डमा बसेर काम गरिरहेछौँ।
अनि जस्तै अब तपाईँहरूले सूचना गर्नुभयो, अब गभर्मेन्टबाट सरकारबाट पनि सूचना आइसक्यो फेरि पनि पानी पर्छ भनेर, यो बाटोहरूको छेउछेउमा सबै बाटो दबिरहेको छ, त्योभन्दा तल पर्ने बस्तीहरूलाई के गर्नुभयो? तपाईँहरूले सूचना गरेर के सारिसक्नुभयो सुरक्षित ठाउँमा?
अहिले धेरै ठाउँको जस्तो अब जहाँ चाहिँ जोखिम देखेको जस्तो यहीँ देख्न सक्नुहुन्छ, यो भिरको मुनि त्यहाँ 5वटा घर छ। हाम्रो प्रवक्ता सञ्जयज्यू तामाङज्यूले चाहिँ उहाँहरूलाई सामुदायिक भवनमा सारिसक्नु भएको छ।
हजुर
त्यस्तै यहाँ तल साखिनी भन्ने ठाउँ, भन्ज्याङ भन्ने ठाउँको चाहिँ नि लगभग 50 जना मान्छेलाई पनि सारेर चाहिँ सुरक्षित स्थानमा, धेरै ठाउँमा चाहिँ अब वस्तुभाव पनि र धेरै कैयौँ ठाउँमा चाहिँ अब भैँसीहरूलाई त निकाल्नै सकेको छैन, त्यो हेभी पनि हुन्छ, त्यसलाई सार्न नेपाली सेनाले पनि सकेको अवस्था छैन। घरमा गोठमा यतिकै छोडेर पनि आउनुभएको छ। स्थिति चाहिँ हिजो भूकम्पको स्थितिभन्दा पनि यो भयावह स्थिति छ। मानवीय क्षतिको हिसाबले अलिक कम होला, तर यो चाहिँ हाम्रै नगरपालिकामा कुरा गर्दाखेरि यहाँ 1 अरबभन्दा बढीको क्षति भएको छ पाँचखाल नगरपालिका,
हजुर। ए भनेपछि यो वडा नम्बर 8 मा कि पाँचखाल नगर?
पाँचखाल नगरपालिकाभरि।
ए अनि
घरहरू धेरै चाहिँ अब भत्किने अवस्थामा छ। अब हामीले त्रिपाल र प्लास्टिक सिवाय केही गर्न सकेका छैनौँ। यति भइरहँदाखेरि पनि केन्द्र र प्रदेशमा विभिन्न मिडियाबाजी मिटिङका मिटिङ भएको छ, तर अहिलेसम्म चाहिँ यहाँ कुनै राहत, कुनै सपोर्ट हामी यसो गर्छौँ तपाईँहरूलाई भन्ने कुरा चाहिँ अहिलेसम्म पनि आएको छैन। यो चाहिँ अलिकति दुःख लाग्दो स्थिति छ।
भनेपछि अहिलेसम्म यहाँ कुनै किसिमको राहत आइपुगेको छैन?
छैन, प्रदेश र केन्द्रबाट समन्वय पनि भएको छैन र चाहिँ नि राहत पनि छैन। यहाँ के कस्तो किसिमको क्षति भएको छ उहाँहरूबाट केही पनि खालि अब हामीले देखिरहेको छौँ मिडियामा केही चाहिँ साथीहरू खालि चाहिँ घुमघाममा यसो चाहिँ हेर्न ओर्न हेलिकप्टरहरू प्रयोगहरू भइरहेछ, तर वास्तविक चाहिँ पीडित कहाँ आएर चाहिँ नि उहाँहरू गर्नुभएको छैन। अहिले स्थानीय सरकार, स्थानीय जनप्रतिनिधिहरू चाहिँ तपाईँले प्रत्येक वडामा खटेको भेट्न सक्नुहुन्छ।
ए अनि जस्तै तपाईँहरूले स्कुलमा सिफ्ट गर्नुभएको छ जुन अब जोखिमपूर्ण युक्त उहाँहरूलाई, जनताहरूलाई, यहाँका स्थानीय बासिन्दाहरूलाई तपाईँले त्यो जस्तै कसरी गर्नुभएको, त्यसको खर्च कसरी उहाँहरूले आफै गर्ने हो कि तपाईँहरूले कसरी व्यवस्था गरिराख्नु भएको छ? यो नगरपालिकाले नै गर्ने हो कि यो कसरी गरिराख्नु भएको छ अहिले?
जुन शनिबार तपाईँको जुन हेभी रेनफल भयो, शनिबार हाम्रो कार्यालय छुट्टी थियो। हाम्रो कार्यालयमा चाहिँ हाम्रो स्थानीय हाम्रो उद्योग वाणिज्य सङ्घको राजन कार्कीजी र पवन गौतमजीलाई मैले कार्यालयमै चाहिँ बस्नुहोस् भने उहाँहरू बसेर चाहिँ उहाँहरूले सबै मोबिलाइज गर्नुभयो र हामीले त्यही दिनै सूचना निकालेर सम्पूर्ण विद्यालयहरू अर्को सूचना जारी नहुन्जेललाई बन्द गऱ्यौँ। नेपाल त्यही दिन जतिखेर रेनफल भएको थियो हामीले त्यही दिन दिउँसो गऱ्यौँ।
विद्यालय अहिले बन्द छ?
नेपाल सरकारले बेलुका मन्त्री परिषद बसेर चाहिँ गर्यो र हामीले चाहिँ त्यो स्कुलहरूलाई, सामुदायिक भवनहरूलाई अहिले ठाउँ ठाउँमा धेरै ठाउँमा त्यो आवश्यक भएको छैन, सेल्टरको रूपमा हामीले अहिले प्रयोग गरेका छौँ। जस्तै यस वडा नम्बर 8 मा अहिले हामीले राखेका छौँ, यहाँका जनता माविमा राखेका छौँ र उहाँहरूलाई चाहिँ खाना बस्नको व्यवस्था चाहिँ अहिले नगरपालिकाले गरिरहेको छ, उहाँहरूले होइन।
ए नगरपालिकाले जस्तै उहाँहरू हुनुहुन्छ जुन कतिजना मैले पनि भिजिट गरिसकेँ आएर 30-35 जना 40 जना जति यतिको हाराहारीमा हामी यहाँ छौँ भनेर त्यहाँको स्थानीयले भन्नुभयो।
अन्नपात छैन।
जस्तै त्यहाँ हुनुहुन्छ उहाँहरूको के घरमा बस्न नमिल्ने वातावरण कस्तो, घरै बगेको हो कि उहाँहरूको आफ्नो सबै बगेर त्यहाँ आएर राख्नुभएको कि कस्तो उहाँहरूको?
त्यो कुनै पनि बेला त्यो घरहरू ढल्ने अवस्था, त्यो जताततै पहिरो, अगाडि पनि पहिरो, पछाडि पनि पहिरो। नेपाली सेनालाई अघिल्लो दिन हामीले शनिबार पठाउँदाखेरि त्यहाँ जान नसकेर उहाँहरू फर्किनु भयो, जान नसकेर, नेपाली सेना जान नसकेको ठाउँ। र आइतबार पनि हाम्रो प्रवक्ताज्यूको नेतृत्वमा त्यहाँ जाँदाखेरि यति छातीसम्म चाहिँ हिलोमा छिरेर चाहिँ त्यहाँका नागरिकहरूलाई बोकेर चाहिँ नेपाली सेनाले चाहिँ लिएर आउनु भएको छ। त्यहाँ बस्न सक्ने स्थिति छैन।
अनि म अघि आउँदाखेरि दुईजना महिला आमालाई भेटेको थिएँ। एकजना कृष्णबहादुर गोले अनि साइली तामाङ भनेर दुईजना। कृष्णबहादुर गोले चाहिँ उहाँको श्रीमान, साइली तामाङ भनेको उहाँको श्रीमती, बुढो हुनुहुँदो रहेछ उहाँहरू। अनि उहाँहरू मैले बाटोमा भेटेँ अनि उहाँहरूको के भन्नुभएको थियो भने उहाँले हाम्रोमा अहिलेसम्म कोही पनि जान सकेको छैन, त्यहाँ भएको गाईबस्तुहरू छ र त्यहाँ हामीले घाँस हाल्न बिहान छोरालाई पठाएको अहिलेसम्म फोन पनि लागेको छैन, घरमा पनि आएको छैन भन्नुभएको छ। हामी आफै जाउँ बाघ पनि लाग्छ, त्यहाँ नेपाली सेनाहरू कोही पनि जानु भएन, कसैले पनि त्यहाँ जान सक्नु भएन, हाम्रो गाईबस्तु निकालिदिएको भए हुन्थ्यो भनेर मलाई एउटा बिन्ती बिसाउनु भएको थियो। त्यसको लागि
पनि चाहिँ अब तपाईँले अहिले प्रवक्ताजीसँग कुरा गर्नुहोला, उहाँहरूलाई चाहिँ नि मान्छेलाई जोगाएर ल्याउनलाई त्यहाँ चाहिँ छातीसम्म चाहिँ हिलो थियो। त्यस्तो अवस्थाबाट चाहिँ नेपाली सेना 60 जना सेना गएर चाहिँ उहाँहरूलाई उद्धार गरेर लिएर आउनु भएको। त्यहाँबाट चाहिँ वस्तुभाव साना साना बाख्रा पाठा यताउता भनेको चाहिँ नि पनि लिएर आउनु भएको छ। अब भैँसीहरू अब गाईहरू ल्याउन सक्ने स्थिति छैन त्यसमा, त्यही भएर त्यसमा चाहिँ अब दुःखको साथ भन्नुपर्छ त्यो चाहिँ निकाल्न सकिएको छैन।
अब के अब सकिन्छ कि सकिन्न त्यहाँ?
त्यो तपाईँहरूले पनि फिल्ड देखिहाल्नुभयो, पहिरो देखिहाल्नुभयो होइन। मान्छेको चाहिँ नि ज्यानै फ्यालेर त्यहाँ कोही गएर गाई बस्तुलाई चाहिँ गर्नेवाला छैन। मान्छेलाई जोगाउन हामी नेपाली सेनाको मद्दतले सफल भएका छौँ। अब छोराहरू यङ मान्छेहरू चाहिँ अब जानुभएको छ, केही जानुभएको छ, हामीले त उहाँहरूलाई पनि नजानु भनेका छौँ, किनभने त्यो जोखिमपूर्ण क्षेत्रमा गएर भोलि उहाँहरू फस्नुभयो भने उद्धार गर्नु फेरि गाह्रो हुन्छ।
अनि यहाँ नेपाली सेनाको हेलिकप्टरहरू आयो, राहतहरू आएको भन्ने कुरा पनि थियो। यहाँ के तपाईँले चाहिँ भन्नुभयो यहाँ कुनै पनि माथि सङ्घदेखि राहतको लागि कुनै पनि यहाँ पहल भएको छैन भन्ने तपाईँहरूले भन्नुभयो र राहत यहाँ आइरहेको छ भन्ने कुरा हामीले अलिकति जानकारी पाएका थियौँ, यसको बारेमा भनिदिनु न।
यहाँ राहत हेलिकप्टरबाट केही पनि आएको छैन, तपाईँहरूले कहाँबाट सूचना पाउनुभयो? अब हामी नगरपालिकालाई जानकारी छैन, म नगर नछोडिकन बसेको छु आइतबारदेखि, यहाँ कुनै पनि त्यस्तो किसिमको थाहा भएन, त्यस्तो आएको हामीलाई थाहा छैन।
अनि यहाँको स्थानीयमा पनि कुनै एउटा के संस्थाले आएर जस्तै तपाईँले यहाँ राहत बाँड्न आयो भने तपाईँहरूले के तपाईँहरूको समन्वय गरेर गर्नुहुन्छ कि यतिकै बाँड्न दिनुहुन्छ, अब जसले पायो पायो भन्ने होला?
हस्, यो वान डोर पोलिसी हामीले अस्ति निर्णय गरिसकेका छौँ। जो पनि संस्थाहरू आउनुहुन्छ उहाँहरूले डाइरेक्ट चाहिँ फिल्डमा आउने होइन कि नगरपालिकामा आएर उहाँहरूले इन्ट्री के सामानहरू ल्याउनु भएको छ, कसो ल्याउनु भएको छ, कुन फिल्डमा जान चाहनुभएको छ, पहिला त्यहाँ चाहिँ वान डोर पोलिसी गरेका छौँ र त्यसपछि त्यो सम्बन्धित वडा अध्यक्षको चाहिँ नि नेतृत्वमा सम्बन्धित ठाउँमा चाहिँ उहाँहरूलाई लिएर गएर राहत बाँड्ने भनेका छौँ। तर अहिलेसम्म नगरपालिकामा त्यस्तो आएको हामीलाई जानकारी छैन।
अहिलेसम्म राहतको लागि कुनै पनि समन्वय भएको छैन।